अब योबाट माथि चाहिँ एकदम उकालो लाग्नु पर्ने छ, यहीँबाट चिसो सुरु भयो। त्यसैले मैले त यो अलि टाउको दुख्ला दुख्ला जस्तो चिसो हावाले भयो भनेर लगाइसकेको छु टोपी, ज्याकेट। अब यसरी अगाडि बढिँदैछ डियरहरू। अब चाहिँ यो ब्यारेक आएको छ यहाँको, र यो ब्यारेक माथिको जुन डाँडा छ यो डाँडा अलिकति ठाडो उकालो उक्लेर अनि यो खोज यो दुईटा डाँडाको जुन खोज छ हो त्यो तल तल ओर्लेपछि चाहिँ पाटन आइपुग्छ। ल बाटो त दुईटा द्वारपाल बसे जस्तो दुईटा घोडा बसेका छन् डियरहरू। अब यहाँबाट बाटो क्रस जस्तो घोडा बसेका छन् डियरहरू। अब यिनीहरूले स्वागत गर्दैछन् माथि जानको लागि। जाँदैछु बाबु, के छ? र यहाँ चाहिँ अब सायद यहाँबाट अब यात्रा सुरु भएको जानकारी होला। यो शुभ यात्रा लेखिएको छ। यात्रा अगाडि बढ्दैछ र यात्रा शुभ पनि रहनेछ। यहाँ द्वार पनि रहेछ एउटा। हेर्नुहोस् अहिले बाबु, लेकमा आएर मलाई भोटे कुकुरले स्वागत गर्यो। आए बाबु। र हेर्नुहोस् म मेरो सहोदर निकुञ्जमा आइपुगेको छु। यो खप्तड राष्ट्रिय निकुञ्ज चाहिँ स्थापना भएको 2040 साल र म पनि जन्मेको 2040 साल। यो मेरो सहोदर निकुञ्ज हो। हे बाबु ला रोजको नि मेरो बाबु मनपर्छ आफूलाई। यो खप्तड प्रवेशद्वार, यहाँबाट चाहिँ ब्यारेक सुरु भएको छ। अब यहाँबाट चाहिँ राष्ट्रिय निकुञ्ज पनि सुरु भयो होइन? अब यहाँबाट सुरु भयो। ल हामी सँगसँगै जन्मेछौँ। अब पुग्दैछु म 40 वर्षपछि, 40 वर्षमै। लगाउनुहोस् त अब।
गाउँ सुस्तै सुस्तै बिर्सिनेलाई सम्झने
म पछाडि परि मलाई अगाडि जान्दिनँ है, साँच्चै डर लाग्छ।
सम्झिनेलाई बिर्सने म उस्तै। ल यो त यस्तै तेर्सो यस्तै तेर्सो हुन्छ, यो त ठाडो होइन भने।
ल।
लौ तेर्सो भने यही रहेछ। हे भगवान, यसलाई तेर्सो भन्छन्।
यहाँको भाषा उल्टो रहेछ कि, तेर्सो भने ठाडो, ठाडो भने ओह्रालो।
ठाडो भने।
है आमै त्यो ऊ हेर्नु तेर्सो गएको ऊ। अघि जुन डाँडा देखाएको थियो तलबाट, त्यो डाँडाको ठाडो टुप्पोमा पुग्यो। अब अर्को डाँडाको खोजमा झर्दैछौँ, जहाँबाट चाहिँ अब बाटो यस्तो सम्म सम्म छ। र यहाँ चाहिँ अब गुराँस हेर्नुहोस् कस्तो राम्रो गुलाबी रङको गुराँस फुलेको छ। र यहाँ हेर्नुहोस् गुराँस टिपेर झारेका सबले कस्तो गरे होला। पुरै गुराँसको जङ्गल रहेछ नि। यहाँ माथि चाहिँ रातो गुराँस छ भने यहाँ चाहिँ पिङ्क कलरको गुलाब छ, फेरि गुलाब रे गुराँस। ए राम लौ न, जङ्गलभरि है यो त तल्लैसम्म गुराँसै गुराँस छ है, त्यो पनि पिङ्क कलरको। आमामामा हेर्नुहोस् नजिकबाट गुराँस।
भाउजूलाई अलिक फ्री भयो होला अहिले त ब्याग नभएपछि। हो, ढकल्ला नि ढकलिन। हो नि, बाबुलाई पनि ज्याकेट।
साह्रै गाह्रो भइसक्यो। तेर्सो तेर्सो भन्छन्, ऊ त्यो त ठाडो ठाडो बाटो लान्छ। घुँडामा भार परिसक्यो, कहिले सिद्धिँदैन। पाटन पाटन भन्छ, मलाई त गाह्रो भयो। यिनी नै हुन् ल्याउनी। हिजोसम्म बिहानसम्म मैले मुरी क्विन्टल लाख के के हुन्छ सब धन्यवाद दिदी। मलाई अहिले यस्तो भिर पहरा खोज्न 3 दिनको गाडी चढाएर ल्याएँ।
अब सराप्छु, अब सराप्छु भन्छु न।
अब म अरू केही गर्दिनँ। ऊ यहाँ यत्रो भिड छ हेर्नु, यहीँबाट यिनका बुढाले पाटन पाटन भने लौ जा गुल्टाइदिन्छु म। अब मलाई कहिले पनि पाटनमा जेरी खान जाउँ नभन्नु होला। मलाई पाटन शब्ददेखि मलाई एकदम इरिटेट भइसकेँ म। मलाई सुन्न मन छैन पाटन शब्द। हेर्नु बाटो नै छैन, माथि रुख ढलेर त्यस्तो त्यस्तो चट्टान, यो यसलाई बाटो भन्छन्, त्यो पनि तेर्सो तेर्सो गर्छन्। के गर्नु, हामी चट्टान फोडेर गएको छौँ। मेरो आँखाबाट आँसु नझरेर के भयो, मेरो आत्मा रोइसक्यो यो बाटो हिँडेर।
जर्रा जर्रा ऊ भइसक्यो। यी खप्तड बाबा किन यसरी कसरी आइपुगे यस्तो जङ्गलको बिचमा, त्यो पनि अझ पाटनमै पुगेका छन् फेरि। केही खान्दैनन्।
केही खाँदैन। ए लालीगुराँसको फुल खाइरहेको छु। खै दिस्यो त अर्को नि।
त्यही त। ल हेर्नु, केही खान पाइएन जङ्गलमा, यही खाँदै हिँड्दै। ल याहो, पाटन भेट्यो, पाटन पाटन भेट्यो। यत्रो दुःख गरेर रोइ कराई गरेर आएको। आमा थुम्कै थुम्का। ल हेर्नुहोस् कति दुःख पाइयो यति आउनलाई भगवान्। हरियो हुन्छ नि, अहिले पलाउँदैछ कि ऊ हरियो अलिअलि।
बर्खा सिजनमा अहिले त हिउँले
हिउँले यस्तो भएको के
अस्ति भर्खर हिउँ अस्ति भर्खर सिधेर त्यो सबै उहरू मऱ्यो नि त, हिउँ खाएर
यो झुक्किन्छ है यो पाटनमा मान्छे।
हो।
अँ यता हेऱ्यो नि त्यस्तै, उता हेऱ्यो नि त्यस्तै।
लोखडा
यहाँ चाहिँ लोखडा 5 किलोमिटर 2 घन्टा लाग्छ अरे अझै,
लोखडा जान
त्यही लेखाएको छ त ऊ। र यो पाटन चाहिँ 22वटा छ है। यति मात्र देखेर के नभन्नु होला हजुरहरूले, यो 22वटा छ यो पाटन। र यहाँ मन्दिर पनि रहेछ एउटा। ल निषेधित कार्यहरू लेखिएको छ, हजुर नै पढ्नु होला, हजुरहरू पढ्नु होला, मैले खिचिदिएको छु। ल यो माथि यो झुरुप्प रुखहरू देख्नुभएको थुम्को जस्तो छ नि, त्यहाँ चाहिँ खप्तड बाबाको आश्रम छ। हामी त्यहाँ अब जाँदैछौँ अहिले। हजुर पाटनले त मलाई अहिले झुक्क्यायो, मैले त यो थुम्को होला भने त त्यो भाइ त ऊ त्यता त्यता लागेको छ, सबैलाई उचालेर हिँडी जानुपर्छ अहिले भनेर। भोलि साडी लाएर फरर पाटनमा हिरोइन स्टाइलमा नाच्नुपर्छ भनेर आजै सबैलाई उचालेर जाउँ जाउँ भनी भरे थुम्को यो भने त थुम्को त कता हो कता हो खोइ। ल नयाँ मनुवा फेला, बल्ल नयाँ मान्छे देख्न पाइयो। हजुर मान्छे देख्न नपाएर पनि थकथकी नै भयो यहाँ त। हामी मात्र रहेछौँ कि यस्ता यो गरेर आउने भने त बल्ल देख्न पाइयो। 1 2 3 4 5 जना देख्न पाइयो। कत्रो न ठुलो उपलब्धि गरियो जस्तै भयो मान्छे देखेर नि। ओहो ल हेर्नु यहाँ अर्को पाटन,
खै खप्तड बाबा।
उता अगाडि
ए अगाडि अगाडि
अर्को पाटन, बाबा बाबा बाबा।
उयो खाली छ नि, उयो खाली छ नि, खाली हो त्यहाँनिर रहेछ।
कता अगाडि? ए भगवान,
हामी 5वटा पाटन चढेर आएको, यो अर्को पाटन ल हेर्नुहोस्। बाफ रे बाफ। यो चाहिँ के भ्यू टावर हो सुशील भाइ? भ्यू टावर हो यो चाहिँ। यत्रो दुःख गरेर आएछ, खप्तडको भ्यू टावर नचढेर हुन्थ्यो।
पानी त्यहाँ त रहेछ त।
म चाहिँ भ्यू टावर चढ्न गएँ साथीहरू। कस्तो कस्तो खालको भन्नु है।
तातो पानी बाँकी छ।
छ होला नि,
ऊ त्यता आउनु है भाइ, ऊ त्यता म माथि जान्छु, माथि मा यहाँबाट भिडियो बनाउनु पर्ने फोन त मैले पो ल्याउनु पर्ने रहेछ।
अब धेरै माथि नगएछ।
अब यो त के बन्दै गरेर क्या हो यो त, हल्लियो नि त।
त्यहाँ पुरै हल्लिरहेको छ नि।
नै यहीँबाट बनाउँछु, बन्ने क्रममा रहेछ साथीहरू।
यो मान्छे खप्तड आएछ अरे, ऊ आउँदा नि कालो थियो अरे, जाँदा नि कालो भयो कसरी?
हेलो, फोटो खिचिदिनु होला भाइ। अब
ऊ आउँदा नि कालो, उकालो थियो अरे, जाँदा नि उकालो भयो कसरी?
हजुरहरू नझुक्किनुहोस् भन्नको लागि बनाइदिन्छु, किनकि यो चाहिँ एकदम झुक्किने एरिया छ होइन। हजुरहरू यो भ्यू टावर जुन हुन्छ, यो भ्यू टावरबाट उयो अगाडि जुन रुखै रुख छ हो, त्यहाँनिर चाहिँ खप्तड बाबाको आश्रम हो है त। किनकि यहाँ न कुनै नक्सा छ, न कुनै ब्यानर केही ऊ छ। यो अगाडि यो भित्र यो बाटो त्यहाँ रुखबाट भित्र पसेर उ यहाँ माथि हो है खप्तड बाबाको आश्रम। हजुर नझुक्किनुहोस् भन्नको लागि, किनभने यस्तो थुम्का थुम्का रुख भएको त कति छ कति छ यहाँ। ल हाम्रो दुईजना साथीहरू अघि निता हिँड्न सक्नु भएको थिएन, फेरि त्यहाँ माथि आउनुभयो, सक्नुहुन्छ होला भनेको सक्नु भएन, अहिले फेरि आउँदै हुनुहुन्छ, नआउनु भन्यौँ। ल हेर्नुहोस् खप्तड बाबा छिर्ने यही हो जङ्गल। चिसोले घाँटी दुख्ला दुख्ला जस्तो नि हुन लाग्यो। खप्तड बाबाको आश्रम पुग्न नि सजिलो चाहिँ होइन रहेछ डियर, साह्रै गाह्रो रहेछ। हत्तेरिका मान्छे झुक्क्याउने मात्र रहेछ। ल हेर्नु डियर, यस्तो राम्रो कस्तो हरहर बास्ना आउने फुल, फेरि यसो यसो गर्दा झर्दो पनि रहेछ, नझारौँ, सुन्दरता बिगार्नु हुँदैन। तर साह्रै राम्रो फुल छ। तर यो खप्तड बाबा पनि आश्रम पनि नजिक चाहिँ होइन रहेछ है साथीहरू, टाढै रहेछ। बाटोमा त त्यो थुम्कोले झुक्क्याइदियो हामीलाई। यस्तो अप्ठ्यारो बाटो। यहाँ पनि हिँडेको आधा घन्टा हुन लाग्यो डियरहरू, सास फुलिसक्यो। तर भुइँमा हेर्नुहोस्, कस्तो राम्रो रातो लाली गुराँस नजिकबाट देखियो साथीहरू। हेर्नुहोस् यस्तो रुख ढलेको छ। बाबाको आश्रम धेरै माथि हो है, कति त्यही माथि माथि भनेर भिडियो बनाउनु जस्तो छ, तर ठाउँ देखाउन मन लाग्यो नि साथीहरू। यस्तो दुःख गरेर आइयो आफै पनि, नदेखाउँ पनि भएन। सबैले युट्युबमा सजिलो भिडियो हाले, सजिलो सोचेर आइयो, संसारै दुःख पाइयो। डियर देख्यो कुटी?
देखिया छैन। ऊ त्यहाँ पर पर भन्दा भन्दै आधी घन्टा बितिसक्यो, देखिया छैन।
रुनु नहाँस्नु। ल है ऊ देखियो ढोका त देखियो डियरहरू।
के रहेछ? अब यतै के बाटै यो अरे के?
लगभग 45 मिनट, एक घन्टा त अलि भएन, 45 मिनट भयो होला है। खप्तड बाबा आश्रम प्रवेशद्वार स्वागतम। हस् हजुर, स्वागत भयो हाम्रो एकदमै। बाफ्रे बाफ,
यही हप्ता
खप्तड बाबा कि जय। ल डियरहरू, यो जुन सानो यो अगाडिको यो राजा वीरेन्द्र सरकार आउनुभयो भने उहाँको अतिथि गृह हो है यो चाहिँ। मैले हेरेको थिएँ भिडियो। ल राजा त यस्तो कुटीमा बस्नुहुन्थ्यो आएर अतिथिमा, अनि हामीले के राम्रो खोजेर पाउँछौँ।
त्यो होइन,
त्यो त आश्रम हो बाबाको, खप्तड बाबाको आश्रम हो त्यो। ल राजा बस्ने अतिथि गृह यही हो।
पानी सानी केही छैन, टोइलेट छैन, त्यो त पानी सानी केही छैन।
ल यस्तो लेखेछ है, बाबाको आश्रम यही हो। हेर्नुहोस् कत्रो कत्रो त्यो रुखको चिरा होइन, त्यसरी ठोकिया छ लामो लामो। हजुरलाई देखाउँछु अहिले, हेर्नुहोस् यस्तरी भित्ता। यहाँ बाबाजीको यो मूर्ति प्रतिमा र बाबाजीको खराउ। आमा हेर्नु त, यस्तो बाटो भएको बाबाजी यस्तो खराउ लाएर हिँड्नु हुँदो रहेछ। र यहाँ लेखेको छ दार्चुला, के लेखेको छ, दार्चुला जिल्ला काटै 2 निवासी श्री रणभीम गुल्मका लोहार श्री मोहनराम लोहारले आफ्नै सिपबाट मूर्ति निर्माण गरेको। ए उहाँले बनाउनु भएको मूर्ति 56 सालमा बनाइएको मूर्ति रहेछ यो बाबाजीको है। अब अहिले त सबै बन्द छ।
घडी पनि हेर्न सक्नुहुन्छ। यो घडी त मिल्दैन है। कति बज्यो? 6 बजेछ। त्यो घडी त के हो त्यो त? 6 बज्यो ठ्याक्कै हामी यहाँ आइपुग्दा। 6 पनि बजेको छैन। र यहाँ पनि अर्को एउटा शिलापत्र छ, अनि बाबाजीको हो यो। यहाँ अब 2068 दशहरा मेलाको पावन अवसरमा बझाङ जिल्लामा
राजा रानीहरू चाहिँ यहीँबाट आउँछन् होला नि।
ऊ हेलिप्याड चाहिँ यहाँ हो है। ऊ हामी हिँड्न सकेनौँ भने भोलि यही हेलिप्याडमा चढेर त्यहाँको एयरपोर्टमा झर्न पर्ला जस्तो छ हामीलाई नि। ल यहाँ पादुका पनि बनाउनु भएको छ।
कुबेरकै पादुका अनि यो
ओहो धुपौरो पो कस्तो डिजाइनको धुपौरो हेर्नु, काठको यस्तो धुपौरो देख्नु भएको थियो हजुरहरूले? काठको कति बुट्टेदार, घोच्दा घोच्दा धुपौरो पनि बलेरै सिद्धिने रहेछ। ल हेर्नुहोस् धुपौरो यस्तो हुन्छ, अर्ग्यानिक धुपौरो।
हजुरहरू नि आउनु अहिले आउनुभयो हो,
यो धुपौरो झन् यस्तै भइसक्यो।
यहीँ बस्नुभएको।
यो चाहिँ यहाँको हेलिप्याड हो डियरहरू, साथीहरू। हेलिप्याड यहाँ छ। यहाँ रोकिन्थ्यो हेलिकप्टर। अनि त्यसपछि यो बाटो यसरी गएर ठ्याक्कै बाबाको आश्रम यही हो। स्लेट ढुङ्गाको त्यो स्लेटको छानो है। यहाँ वीरेन्द्र सरकार आउनु हुँदाखेरि बस्नुहुन्छ भनेर मैले डकुमेन्ट्रीमा हेरेर थाहा पाएको हो। यो चाहिँ यहाँ कसैले भनेको चाहिँ होइन, कसलाई सोध्नु कसलाई के भन्नु। यो देख्न पाइयो आनन्द, वरिपरिको भ्यू हेर्नुहोस्। यति बेला फेरि यो पनि देखियो है, यो 78 श्री सिंह शार्दुल गुल्मद्वारा जीर्णोद्धार पनि भइसकेको रहेछ है यो। ल 80/6/26मा हालसालै जीर्णोद्धार भएको रहेछ। अब हामी यहाँबाट निस्किँदैछौँ। भोलि के हुन्छ अरे बाबु भन्नु त फेरि? भोलि के हुन्छ अरे?
भोलि आया गरेर उठ्नुपर्छ माइजू, आया आया गरेर उठ्नुपर्छ।
भोलि उठ्नेको कुरा भरे सुत्नै सकिँदैन जस्तो छ, ऐया र ऐया होला जस्तो छ। ल हेर्नु तपाईँको नयाँ लुगा
आमा आमा बुढा नबस भने नबस भने होइन
त्यसो भए ल तान्नु समात मलाई। ए यसरी समात्ने कि यसरी ऊ त्यो निलो जस्तो देख्ने ठाउँमा जाने।
ल हस् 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 देखिसक्यो।
उठ्नै सक्दिनँ,
यही ऐया ऐया भइसक्यो।
भोलि बिहान उठ्दाखेरि कति गर्नुपर्ने थाहा छैन भनेछ।
हेर पछाडि लुगा।
हिजो बौला बौला।
अघि उताको पाटो हेऱ्यो, अब अहिले कताको पाटो यस्तो तपाईँहरू झुक्किनुहुन्छ भनेरै मैले अघि बाबाको आउने देखाइदिएको थिएँ है। हजुरहरू नझुक्किकन खप्तड बाबाको आश्रम आउनु होला। ल हेर्नुहोस् आर्मी ब्यारेक। ओहो भोक लाग्यो साथीहरू, खाँदै हिँडिरहेको छु। फेरि खुट्टाले भर पाएको छैन, गुटुटुटु गुल्टेला जस्तो भइसक्यो यार। बैरागेर हिँडेको थियो हजुरलाई हेर्नुहोस्, यत्रो राम्रो राम्रो हिरोइन भेटेपछि त बैराग पनि उड्यो मेरो।
यस्तो ट्रेकिङ गर्ने मान्छे केही बैरागी हुँदैन तपाईँ।
होइन ओहो बैराग्य त कस्तो भने जिन्दगी यत्रो उकालो र यत्रो ओह्रालो ओह्रिरहेको थिएन र एकदम खुसी लाग्यो।
तर भेट भयो, खुसी लाग्यो।
हजुरको त हालसालै बहिनीको पनि बिहा भएको छ होइन, उहाँको सासूलाई चिन्छु म, मेरोमा योगा गर्नुहुन्छ, म योगा सिकाउँछु।
हो। ए हजुर, योगाको हुनु। बाफ्रे, र अलि अगाडि अब यता आज योगा सोगा सिक्नुहुन्थ्यो
सेम डिट्टो, डिट्टो हजुरको फेस भएको।
हो।
ल ल ल हजुरहरू कलाकार हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल ल ल, हस् ल, सेफ जर्नी।
हजुरलाई पनि एकदम शुभयात्रा, नयाँ वर्षको शुभकामना।
ए अँ, नयाँ वर्षको शुभकामना ल, बाई बाई।
हस् ल, नयाँ वर्षको शुभकामना। एउटा रिक्वेस्ट गर्नु पर्यो हजुरलाई है, भोलि फर्किनु पर्छ, ओर्लिन नसकिने हो, मलाई अलिकति तातो पानी दिनुहोस् ल खुट्टा डुबाउनलाई। ए हस् त, धन्यवाद दाई। र यहाँ आगो बाल्नु भएको छ, अब आगो मजाले तापिन्छ। यहाँ कुर्सी रहेछ, बसिन्छ।
भात चाहिँ आगोमै खाने, भातै खाने हामी।
मैले त आफ्नो पानीको व्यवस्था गरी यति भए ठिक्क छ भाइ, धन्यवाद। तपाईँलाई धर्मै हुन्छ, जय होस्। भयो भयो भयो, पुग्यो पुग्यो। अब नुन हालिदिनु 2 चम्चा।
यति भए के चाहियो? आइए
जम्मै किन खोला त्यही माथि लाएर
नुन हालिदिनु भयो भाइले। ल कसलाई गर्नु मन छ म पछि गरे पो हो। भोलि हिँड्ने खुट्टा पो हो त भाइ यो फेरि। र मैले चाहिँ यस्तो गरी जानकारी गराइदिउँ।
के भयो होला तिम्रो?
हामी चाहिँ बझाङबाट हिँडेका थियौँ र अहिले बाजुरामा आएर बसेका छौँ।
कहाँ बस्नुभयो होला है
के हजुर?
र यो खप्तडलाई चाहिँ चारवटा जिल्लाले एकसाथ छुन्छ, बझाङ, बाजुरा, डोटी र आछाम।
खप्पर बाबाको घर छ नि त्यहाँ। कस्तो कस्तो गुफा छ त्यहाँ।
र यति भन्दा एकछिन विश्राम पनि भाइ हिजो आयो होलान्, तर बझाङबाट आउने आज हामी मात्रै
ती आश्रममा
भाइ तपाईँको
थियौँ।
आज तपाईँहरू हजुर यहाँको टोइलेटमा त्यहाँ बत्ती छैन।
टोयलेटमा बत्ती छैन? बत्ती छैन टोयलेटमा? अँ
भित्र टोइलेट बत्ती
हेर्नु यो भनेको अर्ग्यानिक नेपालको उ गर्नु।
भित्र जारे है
अनि त्यो के गर्यो अँध्यारोमा सनग्लास लाएर फेरि?
एकजना भित्र जारे भने
ऊ त्यो ग्यालरीमा ठ्याक्क भित्र
ग्यालरीमा ठ्याक्क भित्र बत्ती छ
ऊ छ,
बत्ती छ, बत्ती।
जाउँ न त।
उयो ग्यालरीमा रे।
अनि यो चस्मा अँध्यारोमा के लाएर आँखा देखिन्छ?
आइज साथी आइज न।
र अब चाहिँ यहाँ खानपिन सुरु भएको छ।
ल माइजू हजुर।
ल खाना सादा मिठो दाल, एक थरी तरकारी, एक
त्यही त बिचरा
ल म हामीलाई पनि भात यहाँ हालिदिनु ल।
थरी भुजा, अचार।
थपिदिनु ल।
डियरहरू यो चकमन्न अँध्यारोमा के कराएको भन्ठान्नु होला, सुन्नुहोस् त। यो चाहिँ पाटनमा स्याल कराएको, स्याल यसरी कराउँदो रहेछ। डियरहरू यस्तो चिसो सुन्दर सुदुरपश्चिमको खप्तडमा यात्रा गरियो र यहाँको खाना पनि 5 स्टार होटलभन्दा कम छैन, किनभने भोक मिठो कि भोजन मिठो। दाल भात तरकारी सादा, अनि 5 स्टारभन्दा कम छैन बेडरुम। तकिया कुन हो देखाइदिनु त डियर। यिनले चाहिँ राति त्यो कालो चस्मा लाएर
औ पुकाल्छु कि यो पावरवालै हो क्या
कुन हो रे तकिया? तकिया त्यही हो, सिरक यही हो, अनि ओछ्यान यही हो।
यही हो स्थिर। मैले कहिलेदेखि
यही रुम पनि सुत्नलाई पाइएछ। साथीहरू कोठा देखिहाल्नुभयो। अनि हेर्नुहोस् यस्तो लुगा लाएर अँध्यारो छ, अनुहार के चिन्नुभयो होला? यो म हो, यो भान्जी हो, यो भान्जी बुहारीले हो।
पानी आएर भने अहिले
के यो गनाइ, के गनाएको यो?
यो गना के यो
यस्तो गनाउने तर होइन। हेर्नुहोस् यो पनि 5 स्टार होटल, यो पाउनु पनि हामीलाई धेरै धन्य हो। अनुहार नदेखे पनि हेर्नुहोस् यस्तो ज्याकेट सबले लुगा भरेको छ, सबले लुगा लाछन्।
यति जाडो छ कि केही लुगा
लुगा म देखाइदिन्छु नजिकबाट, हेर्नुहोस् यिनी हुन् बझाङ्गी रानी बाजुरा। अहिले आए
अहिले।
बझाङ्गी रानी हेर त्यहाँ बाजुरामा आएपछि त यिनको त केही सिरिगुरी चल्दो रहेछ। यिनी सुत्दै यसरी सुत्नु परेको छ। यस्तो तकिया देखाइहालेँ म अघि। ए भगवान्, फेरि यो ओढ्नी गना हो कि के गना हो? अत्याचार भयो। यो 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 कस्तो
त्यो राखेर बत्ती निभाएर आएछ न।
इच्छा, यो सिरोकै गना हो त भने।
हो अब जे गनायो नि गनायो।